नमस्कार सबैजनालाई, welcome back to my channel. And so अहिले चाहिँ मैले एउटा गर्मी सम्बन्धी कविता लेखेको छु, त्यो म सुनाउन गइरहेको छु है त। गर्मी सम्बन्धी कथा है त, कविता सुन्नु होला। श्रीमान र श्रीमती होस् या विद्यार्थी, श्रीमान र श्रीमती होस् वा विद्यार्थी, सबैको अनुहारमा एउटै पीडा छ, गर्मी। हावा चल्दैन, पङ्खा घुम्दैन, हावा चल्दैन, पङ्खा घुम्दैन, घामले यस्तो हान्छ कि कपालभन्दा पहिले पुटुमा नि आगो लागेको छ जस्तो हुन्छ। गर्मी आयो चुपचाप होइन, गर्मी आयो चुपचाप होइन, धमाके साथ आयो, बिना इन्भिटेसन, बिना अनुमतिको। घाम भने बस बम नै हो, सिधा सिधा हान्छ। घाम भने बम नै हो, सिधा सिधा हान्छ। सावधान, अब पसिना हान्ने सिजन सुरु भयो है। कोही पसिना पुछ्दै, कोही पसिना पुछ्दै, कोही अन्डरआर्म्स सुँघ्दै, कोही पानी पिउँदै फेरि भन्नुहुन्छ, गर्मी जिन्दगी बस एक्सपिरियन्स मात्र हो। 6:30 बजे घाम देखिन्छ, तर आकाशमा होइन, मेरो ओछ्यानमा, सिरानीको सिरानीमा र पसिना जम्मा हुन्छ। 6:30 बजे घाम देखिन्छ, तर ओछ्यानमा होइन, आकाशमा होइन, मेरो ओछ्यानको सिरानीमा पसिना जम्मा हुन्छ, मेरो सिरानीमा। सबैले सेड्युल मिलाउनु पर्छ, तिमी 10 बजे राख, म 12 बजे पिउँछु। पढ्नभन्दा पहिले भन्न थाल्छन्, सर पङ्खा कहाँ गयो? गर्मी यहाँमा त विशेष गरी तराईतिर छ नि, पढ्नभन्दा पहिला त त्यही नै भन्नुपर्छ कि। पढ्नभन्दा पहिले भन्न थाल्छन्, सर पङ्खा कहाँ गयो? सरको जवाब, गर्मी बढ्ने विद्यार्थी मात्र पास हुन्छ, पङ्खा चाहिने होइन, मोटिभेसन चाहिन्छ अरे। कसैले त बाथरुम हेरेर फर्कन्छ, आज टावल नै छैन, नुहाउने बहाना तयार भयो। बसमा चढ्नु भनेको मानव स्टिमरभित्र पस्नु हो। एकै बसमा 50 पसिना मिसिएको पर्फ्युम र पसिना देशी घिउ हो। खै हो, एउटा बसभित्र चाहिँ नि आम्मामा सबैको पसिना मिसिँदा त अनि पर्फ्युम त यस्तो बन्छ नि। माया गर्न मन लाग्दैन, गर्मीको सिजनमा चाहिँ माया गर्न मन लाग्दैन अरे। माया गर्न मन लाग्दैन किनभने हात समाउन जाँदा उहाँ भन्नुहुन्छ, तिमी हात समाउँछौ कि हिटर समाउँछौ? साँचो प्रेम भनेको गर्मीमा सोसियल डिस्टेन्सिङ नै हो। यो चाहिँ माया गर्न मन लाग्दैन किनभने हात समाउन जाँदा उहाँ भन्नुहुन्छ, तिमीले हात समाउँछौ कि हिटर समाउँछौ? गर्मीले यस्तो तातिएको हुन्छ नि त। साँचो प्रेम भनेको गर्मीमा सोसियल डिस्टेन्सिङ हो। कलेज हामी पढ्नुपर्ने किताबको अक्षर त घामको घाममा भफिएर उड्छ, पढ्दा पढ्दै नोटबुक पसिना बिम्ब प्रकृतिक जलचित्र हुन्छ। अनि ओभरहिट अलरेट, ओभरहिट अलरेट मोबाइल भन्न थाल्छ, कृपया मलाई फ्यानको तल राख्नुहोस्। गर्मीले गर्दा नि फ्यानले मोबाइलले नि फ्यानको तल राख्यो। गर्मी कपडा लाउनु भनेको छ, बुवा भन्नुहुन्छ धेरै कपडा नलाऊ, आमा भन्नुहुन्छ कम लाऊ, समाज के भन्छ र बिचमा कपडा लगाउने कि आइस प्याक लगाउने। भात तातो छ, दाल झन् उम्लेको छ, तर थाली नजिकै राख्दा पसिनाको स्वाद थपिन्छ। गर्मी मौसमको विवाह है, किनभने दुलहीको मेकअप नै मेल्ट हुन्छ। फोटोग्राफर भन्छ स्माइल गर है, दुला पसिनाले आँखा पोल्यो, दुलही फोन टावर कहाँ गयो? अन्तमा दुलहीभन्दा कोल्ड ड्रिङ्क नै रमाइलो हुन्छ। हामीले तयार गरिरहेका छौँ, तर पानीको पाइपमा हावा आउँछ र लोड सेडिङको नाममा तातो हावा आउँछ। सरकारको तयारी चाहिँ अरे, हामीले तयार गरिरहेका छौँ, तर पानीको पाइपमा हावा आउँछ र लोड सेडिङको नाममा तातो हावा आउँछ। गर्मीको घाम केवल शरीरमा होइन, कहिलेकाहीँ मनमा पनि लाग्छ। गर्मीको घाम केवल शरीरमा होइन, कहिलेकाहीँ मनमा पनि लाग्छ। जुन गर्मी गरिबको घरमा हुन्छ, जहाँ हिटर छैन, पङ्खा छैन र पानी चिसो र निन्द्रा पनि मिठो लाग्छ। गर्मीको घाममा केवल शरीरमा होइन, कहिलेकाहीँ मनमा पनि लाग्छ। जुन गर्मी गरिबको घरमा घुस्छ, जहाँ हिटर छैन, पङ्खा छैन र पानी चिसो छैन, तर पनि निन्द्रा पनि मिठो लाग्छ। तर हामी नेपाली, हामी त गर्मीमा पनि जोक्स बनाउँछौँ। धेरै गर्मी भयो भने घाम पनि राजनीति गर्न थाल्छ। गर्मीको कथा कहिले हाँसो कहिले आँसु, तर यो मौसमले सिकाउँछ धैर्यता, सहनशीलता, कोल्ड वाटरको महत्त्व। अब तपाईँलाई आग्रह गर्छु, जति सकिन्छ पानी पिउनुहोस्, पानी पिउनुहोस्, टिकटकभन्दा बढी पङ्खा चलाउनुहोस् र गर्मीमा घाममा भन्दा तपाईँको हाँसो चर्को होस्। धन्यवाद।